कि हाम्रो काम भनेको यो राजनीतिक प्रक्रियामा हाम्रो सबभन्दा ठुलो काम भनेको राज्य नागरिकबाट अलग रहेको, तिनीहरूमाथि बल प्रयोग गर्ने, तिनका स्वतन्त्रताहरू खोज्ने, तिनका हितहरूलाई खोज्ने, तिनलाई साँगुर्याउने त्यस्तो संयन्त्र नबनोस् भन्ने नै यो प्रक्रिया हो भन्ने मैले बुझेको छु। यस अर्थमा अहिले अलि बढी यो प्रेस स्वतन्त्रताको कोणबाट कुरा उठेको छ र खास गरी अहिले यो मिडिया एक्टबाट कुरा उठेको छ। म यसमा धेरै लामो कुरा भन्दिनँ। म के मात्रै भन्छु भने म एक यो अहिलेको सत्ताधारी पार्टी नेकपाको कुरा होइन। यो कुनै असावधानीले के कारणले आयो त्यसमा छलफल गरौँला, तर म यति मात्रै भन्छु कि यसमा जे चिन्ता उठेका छन्, खास गरी प्रेसलाई सीमित पार्ने, कुण्ठित गर्ने, त्यसका अधिकारहरू खोज्ने, त्यसको खास गरी स्वतन्त्रताको कुरा उठेको छ। प्रेसको स्वतन्त्रतालाई खोज्ने कुनै पनि कुराहरू हुने छैनन्, हुन दिइने छैन। यो कुरामा चाहिँ ढुक्क हुनुहोस् भन्ने लाग्छ मलाई चाहिँ। यसो गर्दाखेरि अब रह्यो, म अलिकति कृष्णजीले अलिकति यसको अझ प्रेस स्वतन्त्रताको मात्रै होइन, यसको अलि दायरालाई बढाउनु भएको छ। म त्यसमा छोटो मात्रै कुरा गर्छु। प्रेस स्वतन्त्रता चाहिन्छ, यसको सुरक्षा गर्नुपर्छ। यो जतिखेर बिग्रन्छ त्यसले लोकतान्त्रिक वैधतामाथि प्रश्न उठाउँछ, अथवा यदि हामी लोकतान्त्रिक हौँ भनेर दुनियाँलाई भन्नुपर्ने छ भने हामीले यो देखाउनु पर्ने छ कि प्रेस स्वतन्त्र छ, मानव अधिकार छ, नागरिकका स्वतन्त्रताहरू सबै बहाल गरिएका छन्, त्यसमाथि कुनै समस्या छैन भन्ने कुरा हामीले पुष्टि गर्नुपर्छ र त्यो पुष्टि गरेर मात्रै हामी आज सत्तामा छौँ भन्ने कुराको, लोकतान्त्रिक तरिकाले सत्तामा छौँ, लोकतान्त्रिक हैसियतले सत्तामा छौँ भन्ने कुराको पुष्टि हुन्छ। साथै यो आफै एउटा बृहत राजनीतिक प्रक्रियाभित्रै फेरि प्रेस स्वतन्त्रता पनि रहने कुरा हो, नागरिक अधिकार रहने, मानव अधिकार रहने यी कुराहरू हुन्। जस्तो कि हामीले हिजो के भन्यौँ भने 47 सालमा हामीले क्रान्ति गऱ्यौँ, 46 सालमा हामीले क्रान्ति गऱ्यौँ। त्यो 47 सालमा आएको प्रजातन्त्र म चाहिँ वास्तवमा त्यो अकालमै हिँड्यो भन्ने लाग्छ मलाई चाहिँ। एउटा खास परिस्थिति बन्यो। एउटा खास परिस्थिति भनेको के हो भने मुख्यतः क्रान्तिका शक्तिहरू विभाजित भए। त्यो क्रान्ति कम्युनिस्टहरू र काङ्ग्रेसहरूले लिएर आएका थिए, तिनीहरू मिलेनन्। जब चुनाव भयो, काङ्ग्रेस सरकारमा गयो, सरकारमा भएको काङ्ग्रेस र विपक्षमा रहेको कम्युनिस्ट पार्टीका बीचमा सम्बन्ध धेरै तिक्त हुँदै गयो। त्यस बीचमा अरू शक्तिहरूले खेल्न थाले। काङ्ग्रेसलाई कम्युनिस्टहरूसँग दुश्मनी, एक हिसाबले भन्दा त्यतिखेर राम्रा कामहरू भएनन्, सत्ताले जे दमन गर्यो त्यो राम्रा काम भएनन्। त्यसबाट कम्युनिस्टहरूले यसलाई काङ्ग्रेसलाई बढी, अझै बढी मात्रै होइन, मूल दुश्मन ठान्ने एउटा परिस्थिति बन्यो। काङ्ग्रेस र कम्युनिस्ट मूल दुश्मन। उतापट्टि हाम्रो संविधान बनिसकेपछि त्यो संविधानबाट असन्तुष्ट रहेको भारत, त्यसलाई मौका मिल्दै गयो। नागरिक के अरे अधिकार जति आफ्नो दरबारबाट अधिकार जति खोसिएर सबै संसदमा गएको कारणले गर्दाखेरि राजालाई पनि मौका मिल्यो। राजालाई पनि एउटा यस्तो शक्ति चाहिएको थियो जसले संसदलाई डिस्टर्ब गरोस्, इन्डियालाई यस्तो एउटा शक्ति चाहिएको थियो जसले संविधानलाई डिस्टर्ब गरोस्, कम्युनिस्टहरूलाई यस्तो एउटा चाहिँ शक्ति चाहिएको थियो जसले बाटोमा शान्तिपूर्ण भाषा नबुझ्ने त्यो काङ्ग्रेसलाई उसले अलिकति बन्दुक पड्काएर भए पनि उसलाई सचेत बनाइदियोस्। स्वयं काङ्ग्रेसलाई पनि एउटा यस्तो अवस्था थियो कि कम्युनिस्टहरू आफै फुटुन् र उनीहरू जङ्गल र सडकमा एउटै झन्डाका साथ विवादित होउन् भन्ने उसलाई पनि चाहिएको थियो। यो सबै परिस्थितिको भुमरीभित्र वास्तवमा 47 सालको प्रजातन्त्र अकालमै मर्यो। म व्यक्तिगत रूपमा अहिले नेकपाको सदस्य हुँ। यस अर्थमा हामी त्यतिखेरको माओवादी र एमाले मिलेर नेकपा बनाएका छौँ। म आज पनि मलाई जनयुद्ध आवश्यक थिएन भन्ने लाग्छ, तर जनयुद्ध आवश्यक थियो कि थिएन भनेर मैले भनेर हुँदैन। त्यो परिस्थिति बन्दो रहेछ, क्रान्तिका शक्तिहरू फुटेपछि अनेक चिज बन्दो रहेछ भन्ने कुरा हामी आफैले देखेका छौँ। यसले गर्दा म अहिले हाम्रो कृष्ण पहाडीजीले जुन कुरा भन्नुभयो, आज अन्तर्राष्ट्रिय परिस्थिति, त्यो इन्डो पेसिफिक र यो बीआरआईका नाममा जसरी जसरी अलिकति गोलबन्द हुँदै गएको छ र त्यसको सबभन्दा बढी तीव्र प्रभावहरू हाम्रो भूमिमा पर्नेछ आगामी दिनमा। र यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय परिस्थितिभित्र अनि हामीमा बहुलता छ र बहुलता धेरै सुन्दर कुरा हो भनेर हामीले भनेका छौँ, तर गरिबीमा यो अभावमा बहुलता, यत्रो विविधतामा बहुलता, यसले भविष्यमा अरू धेरै द्वन्द्वहरूको पनि काम गर्छ, त्यसका लागि यसले ठाउँ दिन्छ। त्यसो गर्दा यसलाई समाधान गर्ने भनेको आजका यी जटिलताहरूलाई समाधान गर्ने भनेको, यी प्रश्नहरूलाई समाधान गर्ने भनेको क्रान्तिका शक्तिहरू कुनै न कुनै ठाउँमा कुनै न कुनै हिसाबले एक ठाउँमा आउँछन् कि आउँदैनन् भन्ने कुरा पनि हो। हामी नेकपा ठुलो शक्तिका साथ, दुई तिहाईका साथ सत्तामा छौँ भन्ने यो अहङ्कार र हामी पछाडियौँ भन्ने काङ्ग्रेसको सङ्कीर्णता यदि यही बढ्दै जाने हो भनेदेखि यो लोकतान्त्रिक गणतन्त्रमाथि फेरि खतराहरू छन्। यसर्थ कहीँ न कहीँ यो लोकतान्त्रिक गणतन्त्र हामी सबैले ल्याएका हौँ। यसर्थमा यसलाई बचाउनका लागि, यसलाई टिकाउनका लागि, यसलाई बलियो बनाउनका लागि के के कुरा हुन् जो नगरी हुँदैन र त्यो सरकारमा रहेको र नरहेका सबै राजनीतिक पार्टीहरू जो यो क्रान्तिका शक्तिहरू हुन् तिनीहरूको ठाउँ के हो भन्ने बारेमा छलफल गर्नुपर्छ होला। सायद यो मानव अधिकार तथा शान्ति समाजले आगामी दिनमा यो एजेन्डामा अलि धेरै छलफल चलायो भनेदेखि त्यसले हाम्रो लोकतान्त्रिक गणतन्त्रलाई अझै स्थायी बनाउन, अझ यसलाई सम्वर्धन गर्नका लागि योगदान पुग्छ होला भन्ने लाग्छ मलाई चाहिँ। तेस्रो कुरा र अन्तिम कुरा मेरो चाहिँ के छ भने, जुन मैले भन्दै आएको छु, यी स्वतन्त्रताहरू एउटा खास राजनीतिक प्रक्रियाभित्र मात्रै सार्थक हुन्छन् भने त्यो राजनीतिक प्रक्रिया पनि फेरि एउटा खास किसिमको अर्थराजनीतिक अवस्थामा सार्थक हुन्छ। हिजो करिब करिब पञ्चायतको अन्त्यतिर, जसलाई हाम्रो डाक्टर साहबले अझै धेरै व्याख्या गर्नुहुन्छ, त्यो यस्तो भ्रष्टहरूको, नकमाएर खानेहरूको, कानुन बनाएर खाने, कानुन नाघेर खानेहरूको चङ्गुलमा पर्यो पञ्चायत। र जसले गर्दाखेरि अनेक कार्यक्रमहरू ल्याएर पनि त्यसले वास्तविक जनताको, गरी खाने जनताको लागि चाहिँ केही पनि दिन सकेन। त्यही कारणले त्यही भुमरीमा परेर पञ्चायत गयो, पछि राजतन्त्र पनि त्यही कारणले त्यही भुमरीमा परेर गयो। म फेरि पनि बिना पूर्वाग्रह म के भन्छु भने, दुर्भाग्यवश काङ्ग्रेसले पनि त्यो प्रक्रिया जसलाई मैले दलाल पुँजीवादको प्रक्रिया भन्छु, त्यसलाई त्यसले चेक गर्न सकेन, त्यसलाई फेर्न सकेन, त्यहाँबाट आफूलाई रूपान्तरित गर्न सकेन, बरु त्यो पनि त्यही ढर्रामा गयो, त्यही बाटोमा झन अगाडि गयो र त्यसका प्रक्रियालाई, दलाल पुँजीवादको प्रक्रियालाई, नकमाएको सम्पत्ति खाने प्रक्रियालाई उसले संस्थागत गर्दै गयो। र आज काङ्ग्रेसले जनताको अगाडि यो विपक्ष पनि होइन भनेर भन्नुभयो हाम्रो कृष्णजीले। म कारण के हो भन्दा त्यो हो भन्ने लाग्छ, किनभने उसले माथिल्लो केही खास मान्छेहरूको पक्ष लियो। आज म यो कुरा स्वीकार गर्छु कि हामी सत्तामा छौँ र हामीले पनि अहिलेसम्म पनि राम्ररी दुनियाँलाई यो भन्न सकेका छैनौँ कि हामी राजाले हिँडेको त्यो बाटो, काङ्ग्रेसले हिँडेको त्यो बाटोबाट अलग छौँ भनेर हामीले भन्ने स्थिति आजसम्म छैन। आज हाम्रो लागि चुनौती, हामी स्वयं सत्तामा रहेकाहरूका लागि पनि यो चुनौती हो भन्ने लाग्छ। यसरी हेर्दाखेरि केही करोडहरूको कुरा चाहिँ ब्युरोक्रेसीले आफै गर्छ होला, भ्रष्टाचार गर्छ होला, तर जब अरबमा पुग्छ भनेदेखि त्यो भ्रष्टाचारमा यो दुःखपूर्वक भन्नुपर्छ कि अधिकांश केसहरूमा राष्ट्रिय सहमति जस्तो देखिन्छ। माथिका मान्छेहरू मिल्छन्, उनीहरूलाई नियम कानुन, यो जनताको स्थिति, हाम्रो गरिबी, हाम्रो बेहाल, यता दुईटा मुलुकहरूको यत्रो उन्नति हुँदाखेरि हाम्रो यो हाल, अनि यहाँ हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमसत्ता मिचिएको थिचिएको प्रति त्यहाँनिर उनीहरूलाई मतलब हुँदैन र तिनीहरू ठुल्ठुला काण्डहरू, एनसेल जस्ता काण्डहरू, त्यो कर छुट जस्ता काण्डहरू, अस्ति व्हाइट बडीकै कुरा के हो, यो त्यत्तिकै हराएर गयो। यस्ता मुद्दाहरूले वास्तवमा लोकतन्त्रलाई कमजोर बनाउँछन्, कमजोर लोकतन्त्रमा प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ। यसले गर्दा यदि साँच्चैको प्रेस स्वतन्त्रताको कुरा हो, आधारभूत रूपले प्रेस स्वतन्त्रताको कुरा हो भने राजनीतिक रूपले लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने हो भने नेपालको यो दलाल पुँजीवादीकरणको प्रक्रिया जसले राज्य किन्छ, पार्टीहरू किन्छ, सबै थोक किन्छ, उसले सुरक्षा अङ्गहरू किन्छ, आवश्यक पर्दाखेरि चाहिँ प्रेस किन्छ, प्रेस पनि किन्छ। आज यदि इन्डियाको चुनाव, यदि यो चुनावको परिणाम उदार लोकतान्त्रिक प्रक्रियाको पक्षमा होइन भनेर मान्ने हो भने सारा मिडिया कहाँ गएको छ? किन गयो? अनुदार किन भयो? हिन्दूवादी किन भयो? धार्मिक किन भयो? मतान्धवादी किन भयो? त्यसो गर्दाखेरि हामी यसको आधारहरूलाई खोज्दैछौँ। प्रेस स्वतन्त्रताको बारेमा यी उठेका कुराहरू जायज छन्, यो हुन दिइने छैन, हुँदैन, हाम्रो वैधताका लागि पनि दिइँदैन। लोकतन्त्रका लागि लडेर आएको यो पार्टीले यो हुन दिँदैन। तर यो मात्रै समाधान हुँदैन, राजनीतिक प्रक्रियालाई ठिक ठाउँमा ल्याउनुपर्छ। त्यसले गर्दा एउटा मिनिमम हाम्रो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, फल्न फुल्नका लागि के के कुराहरू चाहिन्छ भन्ने बारेमा क्रान्तिका शक्तिहरू बिचमा फेरि एउटा छलफल सुरु हुनुपर्छ। र त्यो छलफल यदि दलाल पुँजीवादको बारेमा यदि चुपचाप रहन्छ भने, भ्रष्टाचारको बारेमा चुपचाप रहन्छ भने नेकपा चुपचाप रहन्छ र काङ्ग्रेस चुपचाप रहन्छ। तिनीहरूका मान्छे यो विषयमा बोल्दैनन्, अरू ठुल्ठुला कुरा गर्छन् तर यो विषयमा बोल्दैनन् भने देर सबेर हामीमाथि खतरा छ। यी खतराका तर्फ हामी बेलैमा सचेत हौँ। आज लोकतन्त्र गणतन्त्र दिवसको उपलक्ष्यमा यिनै कामनाका साथ म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।